पुग्नलाई कठिन तर पुगेपछि जीवनको एक लक्ष्य पुरा भए जस्तो आभास हुने देवभूमि हो गोसाइकुण्ड। भक्तजनहरूको लागि धार्मिक स्थल र प्रकृति पुजारीहरूको लागि स्वर्ग हो गोसाइकुण्ड। यहाँ पहाडहरूको काखमा 108वटा तालहरू अवस्थित छन्, जहाँ आज हामी यात्रा गर्दैछौँ। रसुवा जिल्लामा रहेको समुद्री सतहबाट करिब 4380 मिटर उचाइमा अवस्थित यो पवित्र ताल प्राकृतिक सौन्दर्य, हिमाली दृश्य र धार्मिक आस्थाको अनुपम सङ्गम हो। आजको मेरो भिडियोमा हामी रमणीय बाटोहरू, मनमोहक हिमाली दृश्यहरू र गोसाइकुण्डको अद्भुत सौन्दर्यलाई नजिकबाट निहाल्नेछौँ। त्यसैले यो मेरो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आज हामी घरबाट करिब 6 बजेतिर निस्क्यौँ। हिँड्यौँ गाइज हामी। रचना म्याम है हाम्रो, उहाँ चाहिँ। सामाखुसीबाट हामी धुन्चे जाने बस चढ्यौँ। ल, को को कता कता बस्नु। ल, रचना र म यहाँ अब हामी लाग्यो सामाखुसीबाट गाइज।
यहीँ राख्दा नि हुन्छ नि, हामीभन्दा बाहेक को हिँड्छ र यहाँ? हामीभन्दा बाहेक को हिँड्छ यहाँ?
ल गाइज, हामीले अब झोरलाई छोड्न आँट्यौँ। अहिले 8 बजिसक्यो गाइज। ल वाउ गाइज, कस्तो राम्रो यहाँबाट देख्दै थियो, जङ्गलले छेल्यो। हामी अब नुवाकोट लाग्यो रे गाइज, नुवाकोट। यहाँबाट ओ my God, यस्तो राम्रो देख्ने रहेछ। ओहो, यहाँबाट त खतरा देखिने रहेछ नि त भ्यू त नि। ल हेर प्रतिमा, तिम्रो नुवाकोट आइपुग्यो, कता हो तिम्रो घर? बोरे खोला भन्ने ठाउँमा आइपुग्यो गाइज। कस्तो छ हालत? अहिलेसम्म त ठिकै छ, ठिकै छ। ल गाइस, यस्तो ठाउँमा गाडी रोक्नु भयो, समोसा पार्टी गर्दैछौँ हामी। ए ल्याउ न, निन्द्रामै छ कि क्या हो भाइ त? हाई, यस्तो भ्यू।
एलिना।
हजुर।
यो हातले खाना भने ढोका यसले।
यस्तो नि हुन्छ। ल जङ्गल कस्तो खतरा, यहाँ भ्यू हेर्दै खाने ठाउँ टक्क रहेछ गाइस, कस्तो राम्रो। ल म त कस्तो भइसक्यो सबै कपाल। ओ नमस्कार। ल ल, यो अचारसँग अलिअलि खाएर।
ए पिरोले त बिहान दुईचोटिमा खाएर आएको।
धाराको पानी कस्तो सफा रहेछ हौ।
उत्सव मनाउनु भनेर हामी लागिँदैछ
श्री सम्मेलन के को वार्षिक?
वार्षिक उत्सव के अरे?
ल,
श्री सम्मेलन, श्रीनाथका श्री सम्मेलन। यो हाम्रो गजेबालाई चाहिँ थाहा हुन्छ है यस्तो कुरा।
ल सबै
ठाउँ।
यताको धुन्चेमा
ल यता अर्को एकजना भलकको कि यता हेर्नुहोस् है, एकदम राम्रो ठाउँ।
ल। सबैजना।
ल यसमा म पनि त देखा पर्नु पर्ला नि त होइन? ल, तपाईँलाई नेपालको
नुवाकोटको लिखु भन्ने ठाउँ रहेछ यो। वा, आँप फलिरहेको रहेछ कति धेरै। यो खोलाको किनारै किनारा आएर अहिले चाहिँ यही खोला तरेर हामी जाँदैछौँ। गयौँ कता हो, ठाउँको नाम थाहा पनि छैन। के रहेछ नाम भने लिखु ढिकुरे बजार भनेको यही रहेछ, नुवाकोटको ढिकुरे बजार लिखुमा। कस्तो युनिक युनिक फुल पो देखियो त, के हो यो त चराको ऊ जस्तै छ हौ। ल, पानी खायो।
रमाइलो लाग्यो। ल गाइस, म र गडे चाहिँ अगाडि बसेको छौँ। अब चाहिँ हामी अगाडिबाट राम्रोसँग भ्यूहरू देखाउँदै जानेछौँ तपाईँहरूलाई। My God guys, हामी चाहिँ अहिले कहाँ
गङ्गेमा गएँ, गङ्गेको कुरा गएँ होइन। त्यसो गर्दाखेरि 1385 किलोमिटर, 1385।
नुवाकोट सिन्धुलीतिर छौँ है हामी चाहिँ। ल हामी चाहिँ त्रिशुली नदीको किनारा किनारा हुँदै जाँदैछौँ। कस्तो दामी बाटो
बगेर मर्स्याङ्दीमा झरेछ, पहिलो पहिलो मायाको
झरेछ। बिर्साउने
रात दिन बिर्साउने बादल
नदी यसरी हल्लाउने।
हल्लाउने।
कस्तो राम्रो बाटो रहेछ है यता त।
राम्रो छ त, त्रिशुली नदी बगिरहेछ, आउँदैन गएको नि बाटो
उता छ, यहाँ क्यामेराबाट चाहिँ देखिएन। त्यहाँ
अझै राम्रो निस्किन्छ ऊ त्रिशुली।
ए ल, त्रिशुली खोला चाहिँ यता क्या
हो
ए ल, देखियो देखियो।
ड्याम।
मेरो त
अब हामी चाहिँ रसुवा श्री श्रीनाथ गणको 10औं वार्षिक उत्सवको उपलक्ष्यमा जाँदैछौँ।
हजुर हजुर
त्यहाँ आज गएर कार्यक्रम मनाएर भोलि त्यहाँ मात्रै होइन, हामी माथि शिव बाबालाई भेट्न चाहिँ गोसाइकुण्ड जाँदैछौँ।
यस।
त्यो गोसाइकुण्ड शिव बाबालाई पनि भनिदिनु आउँदैछ भनेर।
आउँदैछ भन्नु, बाटो सहज गरिदिनु भनिदिनु। हामी चाहिँ यस्तो अब फेरि
पानी सानी पर्नु भएन, चिप्लो बाटो हुनु भएन,
हामी अब फेरि फेरि यसरी गाउँबाटै धार आउन सकिन्न।
सकिँदैन नि त्यत्रो।
श्री श्रीनाथ गढका चाहिँ नेपाल गौरवले साथ दिएर हामी लाग्यौँ।
ल पछाडि हुनुहुन्छ सबैजना।
हेलो।
ल है,
जय गोसाइकुण्ड बाबा।
त्रिशुली हाइड्रो पावरको लागि पानी यसरी ल्याएको रहेछ है।
माछाहरू है, माछा मारेर हुन्छ है, झ्याप पलाएर। हाम्रो घर छेउको अरुण नदी पनि यस्तै भयो, तर योभन्दा ठुलो हो त्यो।
यो चाहिँ है, यो अहिले बर्खा हुनाले होला यस्तो सेतो, बर्खा हुनाले होला नि यस्तो सेतो।
हजुर, अँ
यस्तो रोडहरू छ हल्लिएर गाइस।
तर सेतो सेतै पनि हुन्छ।
ल त्रिशुली खोला
हिम नदी हो नि त यो, हिम नदी हो क्या।
ए त्यही भएर रसुवा लाग्यौँ हामी।
रस लाग्यो।
ए ल ल, यो पारीदेखि चाहिँ रसुवा आइपुग्यो। हामी रसुवा जिल्ला प्रवेश गऱ्यौँ।
37 किलोमिटर आइसकेछ,
धुन्चे
फेरि भेट्ला जस्तो छैन।
पानी पर्ला जस्तो छ त्यता त हेर्दै। पानी। ल गाइस, ठ्याक्कै 12 बज्यो। हामी चाहिँ कालिका स्थान भन्ने ठाउँमा आएर गाडी रोकिएको छ। म चाहिँ एकछिन हावा खान निस्केको। यहाँ यो आर्मी चेक पोस्टमा चेकिङहरूको लागि किन रोक्नु भएको छ। गुम्बा डाँडा
देखाएर अनि अब यसो गऱ्यो भने
स्याउ चाहिँ कहाँ छ गाइस?
ठ्याक्कै त्यहाँ मयुर फुटेर खाना खान जाने भनेर गएको।
उनीहरूले भरभित्र बसेको सबै पहिले भर खाने गरेर घरभित्रबाट
पानी पर्ला जस्तो छ है आज त।
टुरुङ गइगयो, भोलि
यो चाहिँ रसुवा जिल्लाको गाउँ है, के हो कुन गाउँ हो यस्तो? ल ठ्याक्कै 1 बज्यो, पानी पनि पर्न लाग्यो गाइस।
ल गाइज, हामी चाहिँ धुन्चे भन्ने ठाउँमा छौँ, रसुवाको धुन्चे। यहाँसम्म मात्रै गाडी आउँछ। आज ठ्याक्कै 3 बजे आइपुगेको थियौँ हामी। यहीँ आज बास बस्ने हो अनि भोलि चाहिँ गोसाइकुण्ड जानको लागि चाहिँ हिँडेर जानुपर्ने हुन्छ, गाडी जाँदैनौँ अब, त्यही भएर हामी यसो घुमघाम गर्दैछौँ है त गाइज।
ल लाङटाङ राष्ट्रिय निकुञ्ज प्रवेश गरियो नि। अलिअलि सबैले बोकौँ संरक्षणको भारी, वन्यजन्तु जोगाउनु हामी सबैको जिम्मेवारी। Save red panda. ल गाइस, हामी चाहिँ लाङटाङ नेसनल पार्क प्रवेश गरेसँगै यहाँनिर चाहिँ आर्मीको चेकपोस्ट रहेछ। चेक गर्नलाई गाडी रोकेको छ चेकिङको लागि। हामी चाहिँ यहाँ छौँ। गाइजहरूको खबर के छ पछाडि?
ठिकै छ, म त फाइन फाइन।
यता आमा छोरा, यता आमा छोरी छोरा, यता चाहिँ म छु अकेला।
अकेला एक्लै।
ल यो चाहिँ धुन्चे बजार है गाइस। ल ओ my God, बाटो चाहिँ डेन्जर रहेछ यो रसुवा जिल्लामा चाहिँ। यस्तो
के अरे त्यो माथि छतमा गएर भिडियो बनाएको भए हुन्थ्यो।
छतमा जानु दिन्थ्यो त होला नि है। हजुर ल जाऊँ त्यहाँ भ्यू हेर्दै।
निस्किनु मिल्दैन।
अझै यता नजिकै कतै केही छैन घुम्ने ठाउँ?
छ।
कहाँ छ? के के छ?
ऊ परतिर छ।
गोसाइकुण्ड छ नि।
यतातिर।
गोसे हो, मेन गोसाइकुण्ड छ।
भोलि जाने त्यो चाहिँ आज एकछिन घुम्नुलाई।
एकछिन ऊ परसम्म घुमाउनुलाई ल्याउनु।
ए हो र? हजुर कहाँ जानुभएको र?
म यहीँतिर यहीँ बस्छु।
ए हो, ल आउनु है बाजे त्यसो भए। ओ my God, Rasuwa जिल्ला अबै यस्तो भिड पखेर नि। तर यो धुन्चे बजार चाहिँ राम्रो रहेछ नि।
यस्तो खालको यहाँदेखि लाउनु रहेछ, यस्तो खालको।
ल देखो गाइस, यहाँबाट यस्तो खतरा भ्यू देखिँदो रहेछ।
त्यो चाहिँ चाइना जाने बाटो।
ए यो
यो चाइना जोडिन्छ, जोडेको छ दाइ।
यो तिम्रो रसुवा अगाडि भन्छ नि
एकछिन रोक्नुहुन्छ भिडियो।
अँ,
यो होइन।
बिर्सेकै
दिदी र बाजेको दरै बस गर्नु।
दाइ भर्खर 55 वर्ष जस्तो हुन्छ नि त।
होइन, म
ल गाइस, यो देखिरहेको रोड चाहिँ उता चाइना जाने बाटो रहेछ है। कस्तो दामी भ्यू देख्दो
72
त्यो 72मा त 3-4 लौडी टेक्नुहुन्छ होला है दाइ।
रहेछ।
72। काम गर्दैन, यतिकै घुमेर बस्छ।
यहाँको हावापानी नै राम्रो नि भयो।
राम्रो खानु भरि रुच्छ।
हामीलाई यता लाँदै हुनुहुन्छ, हार्दिक स्वागत छ हामीलाई। ल
के गुम्बा हो दाइ यो नाम?
यता स्कुल बस।
के गुम्बा हो नाम?
यो गुम्बा होइन, यो शिवजी जस्तै हो।
ए हो
गुरु रिम्पोछे भन्छ, शिवजी र गुरु रिम्पोछे एउटै हो।
कुन भगवानको मूर्ति हो अङ्कल माथिको?
यो गुरु रिम्पोछे, यो गुरु रिम्पोछे शिवजी, शिवजी र गुरु रिम्पोछे एउटै।
हजुर
हो र।
ए बुद्ध।
अब अरूले शिवजी भनेर चिन्छ, उहाँहरूले त्यो भनेर चिन्ने हो।
ल आउनु आउनु है, प्र्याक्टिस भोलिको लागि प्र्याक्टिस।
घोडै छैन। भयो, हिम्मत हारे यस्तो प्लास्टिकले गर्दा।
Oh my God.
ल नमस्कार,
ल धुन्चेको गाउँ रहेछ है यता चाहिँ।
ओम नमः शिवाय।
ओम नमः शिवाय। यहाँ त लामाको।
बहिनीको फोटो जाने होला।
ल ल
गुरु रिम्पोछेको मूर्ति हो, गुरु रिम्पोछे।
हो त दाइ।
बुद्धको होइन?
बुद्धभन्दा ठुलो गुरु रिम्पोछे।
ए हो,
यो गुरु रिम्पोछे पनि हो, शिवजी पनि हो।
ए तपाईँहरूले त्यसरी मान्नुहुन्छ? ए ल कस्तो हाइटमा राम्रो ठाउँमा रहेछ यो।
यहाँभित्र
ओ यहाँबाट भ्यू यस्तो देख्दो रहेछ यो धुन्चे बजार। अनि यता यस्तो। ल
त्यसो सन्ध्या गुरु रिम्पोछे।
के लौरी पुग्दैन होला नि।
स्पिकर खोलेर चिजको मजाले नाचेको हुन्छ। पहिला चाहिँ सिगर भ्याइसकेको छ नि, एउटा घोटालोको मूर्ति अरे त्यो भिरमुनि गाई हरायो। त्यस्तो भिरमा गाईले चाहिँ नि यस्तै ढुङ्गा, यस्तै ढुङ्गा चाहिँ उम्केको रहेछ। त्यो ढुङ्गामा दुध दिनु भएछ हराउने गाईले।
ल ल
मैले घुम्ने हो नि त अब।
त्यो अलिकति छेउमा चाहिँ नआउनु है, त्यहाँ त जान्छ पानी।
त्यो लाउनु न के के देखिन्छ।
के हुन्छ अरे?
त्यहाँ त अलिक छेउमा अब भनौँ न धेरै पानी अलिक पातलो बनाउँदैन, कति टाढो
बनायो। अरू फलोवर आयो, फलोवर।
बाहिर गुन्डामा त त्यो हेर्ने हुँदैन आउँदाखेरि।
ल ल हाई गर्दै आउनु अब।
हाई बाई गर्नु भनेर।
बाई गर्नु अब चाहिँ। लु अर्को ममले पनि हाई गर्नु।
अर्को मामा सक्यो।
ल ल
बसेको अलिक माथि छ बाहिर गुन्डा।
ल
देखाउनु हाम्रो बाउजू, हाम्रो बाउजू लामा, लामा चुप लामा त हो नि।
ए सबै गाउँले। ल बाई बाई अङ्कल।
आयो।
कस्तो रमाइलो भयो नि।
यहाँ दुईजना मान्छे।
दुईजना मान्छेको एउटा हातमा
एउटा एउटा विशेषता भएको। रसुवाको हो तपाईँ? यहीँको नि? ए, धुन्चेको मोमको औँला र पार्वतीको औँला सेम सेम भेट भएको। ल बाई ल, ल ल जाऊँ, बाई। ल धुन्चेको भ्रमण यति नै अब आजलाई। यहाँ चाहिँ चाइना नजिक हुनाले चाइनिज फुडहरू आउँदो रहेछ। यस्तो कस्तो अब चक्लेट जस्तो पो हुँदो रहेछ। कस्तो छ लु खोलेर देख। बजार घुमेर आएपछि काँक्रा पार्टी है त। Rachana is looking so gorgeous. रचनाको मामु यता ल रेडी हुँदै। दाइ आज के कार्यक्रम छ अरे भनिदिनु त, भन्नु नि आएन मलाई।
आज हाम्रो चाहिँ 10औं सम्मेलन हाम्रो चाहिँ यो यसरी श्रीनाथ बटालियनले हाम्रो पूर्वहरूलाई सम्मेलन गरेको चाहिँ पूर्व अञ्चलदेखि सुरु भएर पश्चिम अञ्चल गरेर आज चाहिँ हामी 10औं पल्ट भयो। हाम्रो चाहिँ यो भुकुहरूको सम्मेलन हुँदाहुँदै गणले पनि फेरि भुकुहरूलाई बोलाएर सम्मेलन गर्नुभएको छ।
हजुर।
यसमा हामी चाहिँ अब नेपाल गौरवको छत्र छायामा हुर्किएकोले एकदमै ह्याप्पी खुसी छौँ र यसै गरी फेरि अर्को साल पनि अर्को ठाउँ मनाउँछौँ। आज चाहिँ हामी यो धुन्चे रसुवा लाङटाङ राष्ट्रिय निकुञ्जमा हाम्रो कार्यरत बटालियन भएकोले हामीलाई त्यहीँ निम्तो दिएकोले गर्दाखेरि हामी यहाँ आएका छौँ।
धुन्चे भन्ने ठाउँमा आइपुगेका छौँ।
आज हाम्रो भव्य र सभ्य कदेखि ज्ञासम्मको दर्जानी सबै सरहरू भाइहरू बहिनीहरू आउँछौँ।
ल हाम्रो दाईको आउटफिट अफ the day.
अनि भोलि हाम्रो आज कार्यक्रम सिद्धिएपछि आज हाम्रो रात्रि भोज हुन्छ। अनि भोलि चाहिँ हाम्रो यहाँ आदान प्रदान हुन्छ मायाको चिनो।
हजुर,
अनि भोलि चाहिँ हामी अब अझै सकिएपछि कार्यक्रम सिद्धिएपछि भोलि चाहिँ हामी गोसाइकुण्डको चाहिँ दर्शन गर्ने हाम्रो चाहिँ आशा गरेका छौँ।
हामी गोसाइकुण्ड ट्रेक जान्छौँ। ल ल गाइस, हामी चाहिँ प्रोग्राममा जाँदैछौँ है गाइस।
ल धन्यवाद।
माइक पनि दिइहाल्नुपर्छ कि एउटा?
एउटा है भए त सजिलो हुन्थ्यो, मेरो आवाजै सुनेन होला। यता चाहिँ गुम्बाहरू धेरै रहेछ, शेर्पा तामाङहरूको बस्ती रहेछ नि। ल ल उकालो लाग्यौँ हामी।
पुरै। आज चाहिँ हाम्रो यात्राको दोस्रो दिन, हामी धुन्चेबाट लाग्यौँ। अलि परसम्म गाडी जाने हुनाले चाहिँ हामीलाई परसम्म छोडिदिन लाग्नु भएको छ गाडी।
के गर्नु, यतिको दुःख त गर्नै पर्यो साडीलाई। र भोलिको लागि सपोर्ट हुने भयो तपाईँहरूलाई। ल जस्तो लागेर हेरेको छ। 6 नम्बर वडा कार्यालय रहेछ यहाँ, गोसाइकुण्ड गाउँपालिका। ल आमा छोरा। ल गाइस, हामी यहाँसम्म चाहिँ हामी गाडीमा आयौँ। अब चाहिँ स्टार्ट भयो हाम्रो ट्रेकिङ। चेत डाँडासम्म चाहिँ हामी बसमा आएर हाम्रो सुरु भयो। ल अब कपाल त यस्तो भइरहेको रहेछ। ल हामी चाहिँ धेरैजना छौँ है, हिजो उता काठमाडौँबाट आएको ग्रुपहरूसँगै। ल हाम्रो सुरु भयो गाइस। कस्तो बाटो त अहिले त राम्रै छ, अब भरे चाहिँ उकालो। सेतो ल ल बुढो बाजे नि कस्तो मजाले हेरिरहेछ हामीलाई। वाह, अझै हेरिरहेछ।
ल गाइस, हामी कति बज्यो अहिले? खोला त छैन त्यस्तो बर्खामा पनि। ल हामी चाहिँ होटलबाट चाहिँ 6:30मा हिँडेको है गाइस। ल कति बजे आज हामी कहाँ कहाँ पुग्छौँ म तपाईँहरूलाई देखाउने छु। हाई, कस्तो भइरहेछ त अहिले? अहिले त रमाइलो भइरहेछ होइन? हामी सायद मिनी गोसाइकुण्ड आइपुग्न लाग्यौँ जस्तो लागेछ मलाई, मैले पहिला भिडियोमा हेरे अनुसार। ल कस्तो रमाइलो गाइज, वाउ वाउ। पछाडिको टोली नै हुनुहुन्छ, त्यहाँ हाम्रो दिदीहरू नि हुनुहुन्छ। ल म र भाइ चाहिँ हिँड्दैछौँ। यहाँ चाहिँ एउटा पुल रहेछ, कस्तो राम्रो खोला रहेछ यहाँ चाहिँ। खोलाको नाम पनि थाहा छैन, एकदम ब्युटिफुल। कत्रो भिड पहराहरू हो राम्रो। यता चाहिँ रेड पान्डा हुनसक्छ है यस्तो यस्तो ठाउँमा।
रातो पान्डा ए लुकिरहला।
तिमीलाई थाहा छ कति हाइटमा छ गोसाइकुण्ड?
4380
मिटर हाइटमा छ है। अनि यो चाहिँ लाङटाङ नेसनल पार्क राष्ट्रिय निकुञ्जमा पर्छ। ल कहाँ आइपुग्यो? आइपुग्यो। तिम्रो घर पनि छैन यो त्यो गमलामा? जय शम्भुको मन्दिर रहेछ यहाँ। ल कस्तो ठाउँमा। ल अब भयो हाम्रो स्ट्रगल उकालो। ल कोही अगाडि कोही पछाडि हुनुहुन्छ, पछाडि आउँदै हुनुहुन्छ।
बाबा का नाम जपना परेगा। जितना आपने बाबा का नाम जपा है, मेरै लागि आयो भन्ने हुन्छ, जानेका लागि। माथि हाम्रो टोली पुगेको छ।
गरी भएर मर्न लाग्यो।
अनि गटोटो हालिदिइहाल्नु, अनि गटोटो हालिदिनु।
हाम्रा चारजना सदस्यहरू।
ल है, ल है।
ढिक्रो म मात्रै भएँ, मम्मीहरू पछाडि।
अगाडि मान्छेहरू छ।
यस्तो घनघोर जङ्गल हामी हिँडेको हिँडै हिँडेको हिँडेछौँ। धेरैजना हुनुहुन्छ। ए गाह्रो हुनुहुन्छ। हाम्रो टोलीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ है। उकालो हिँडे हिँडेछौँ हिँडे हिँडेछौँ आज।
एकदम एकदम ल पुगेको अब।
के छ, मौन धारण गर्दैछौ क्या आज नि? हो ल लास्टै गाह्रो रहेछ उकालो त, तर बाटो चाहिँ राम्रो रहेछ, जङ्गलै जङ्गल शीतल छ। ल घाम लाग्यो आज त। गर्नुहुन्न होला। ल घाम पनि लाग्यो।
के भन्ने ठाउँमा आइपुग्न लाग्यौँ हामी, थाहा छैन। हजुर गाइस, हामी चाहिँ छेन्डी भन्ने ठाउँमा आइपुग्यौँ। अहिले कति बज्यो अरे अहिले?
8 बजेर 9 मिनट गयो।
8 बजेर 9 मिनट गएछ। एकछिन यहाँ हामीले विश्राम लियौँ। अब जाने उकालो उकालो। अहिलेसम्म चाहिँ ठिकै छ गाइस। 8:30 कि कति भयो, फेन्डी भन्ने ठाउँमा आयौँ। अब अहिलेसम्म चाहिँ हामी एकदमै सकुशल छौँ। भ्यूहरू एकदम हेर्न सक्नुहुन्छ, दामी छ है त।
ऊ झर्ना।
झरनाहरू पुरै वाटरफलहरू खोल्सा खोल्सामा छ। ल अब गाइस म लान्छु तपाईँहरूलाई। यत्रो संसार हिँड्यो, एक छेउ पनि भएको छैन भन्दै हुनुहुन्छ फर्किने दिदीहरूले। ओ my God, राम्रो चाहिँ एकदमै राम्रो। के गर्नु, राम्रो ठाउँमा पुग्नलाई कठिन हुने। अझै देउराली पछि रे, कहाँ देउराली। गाइस कति। How you feeling?
Very good.
उसलाई चाहिँ गुड, तिमीलाई? म त किन केही जेरो। आमा छोरीको के हो?
चिया खाएको
ल
हिलो बनाएको नि यो पानी।
अहिलेसम्म सब ठिकठाकै छौँ होइन?
एकदम म जस्तो ठिक त कोही छैन होला झन्। यसको चाहिँ रातो भएको छ, यो चाहिँ ठिकै ठिकै छु, साधारण छ।
अहिलेसम्म ठिकै छौँ हामी। ल
तिमी ठिक छौ?
एकदम। ल भ्यू टावरमा चढ्नु भएको। ल यस्तो यस्तो रुखहरू देख्न पाइन्छ गाइस हाइकिङमा आयो भने।
मान्छे कति त्यहाँ रुखै चिल्लो बनेको फोटो खिचेर।
साँच्ची त्यहाँ त झन् कति बसिरहँ जस्तो। मेरो पावर यति अरे। ल यस्तो अर्ग्यानिक चिज खाँदै हामी चाहिँ बिसाउँदै खाँदै हिँड्दै बिस्तारै जाँदैछौँ गाइस। छैन होला बोकेको। खोइ मेरो हात। ऊ त्यो झर्ना हामीले तलबाट माथि हेर्नु पर्थ्यो, अहिले हामीले तल हेर्ने बेला आइसक्यो गाइस। कति हाइटमा आइसक्यो। गर्मी भयो। ल घाम लागेर अहिले त गर्मी भयो सबैलाई। ल अहिले चाहिँ हामी ठ्याक्कै 9:30मा देउराली भन्ने ठाउँमा आइपुग्यौँ। एकदमै अहिलेसम्म हामी फिट एन्ड फाइन छौँ। आउँदै हुनुहुन्छ सबैजना, एकदमै रमाइलो, चिसो चिसो हावा नि आउँदैछ अहिले चाहिँ। ल अगाडि हुनुहुन्छ धेरैजना अनि आउँदै हुनुहुन्छ। ए सिधै ओह्रालो।
भोलि त सुल्किने होला अहिले।
चप्पल ल्याउनु पर्ने रहेछ नि यो।
खाली खुट्टा हौ।
नौ नौ त जाने हो त।
प्रेसर हाई हुँदैन नि। चप्पल पनि।
म त भोलि फुकाउँछु होला जुत्ता त।
ओह्रालोमा त नङ जस्तै जुत्ताले पनि दुखिहाल्छ। ओह्रालेर हिँड्नुपर्छ त, मजा लाउने।
हाई भिडियो।
अनि फेदियो नि ठाउँ नमिठो तालले। मैले त फोटो देखाइदिन्छु, सेम मै जस्तो छ अनि। त्यो फोटो।
यो फुल पनि एकदम राम्रो रहेछ हौ।
यो यो नानी यत्रो बुकी फुल अन्तर्गतै पर्छ।
कस्तो राम्रोसँग फुलेको।
ठाउँमा धारो छ है अहिलेसम्म चाहिँ।
लु पानी खिच्न त फोटो। पानी खाइ। ठन्डा पानी ल।
चिसो होला है। ल खाइदिउँ हामी पनि।
ठन्डा पानी।
कस्तो रमाइलो ठाउँ हो, जति गए पनि अझै यस्तै यस्तो कति राम्रो।
हाई अङ्कल आन्टीहरू धेरै हुनुहुन्छ उहाँहरू जस्तो।
पदम गाउँ आइहाल्छ।
ए, हामी त्यस्तो ठाउँमा आइपुग्यौँ। ओ दाइ माथि पुगेर गीत गाउँदै हुनुहुन्छ। कस्तो सिरिरी हावा आयो। ल, यस्तो ठाउँमा आइपुग्यो गाइस। हामी त महादेवको स्थानमा जानु लागेको हो नि त। कहाँ महादेव यस्तो झारे झुरे ठाउँमा बस्छ त, होइन? दुईजना साथी चाहिँ ताना तानो हिँड्दै हुनुहुन्छ। हिजो डान्स हेरेर आएको होइन। बिरालो कस्तो राम्रो नि।
ठुलो बिरालो पनि देखा।
यता कति सफा, कति राम्रो त नि।
फेसन सोको लागि
स्वर्ग रहेछ हौ यो ठाउँ त, स्वर्ग। गाइस, लास्टै गाह्रो हुन थाल्यो। खाना पनि खाएको छैन अहिलेसम्म। गाह्रो भयो खाना खाने ठाउँसम्म पुग्न।
हामीले इनर्जी बचाउने।
अब हिँड्दा अलिकति बाटो त अलिकति हुन्छ, तर इनर्जी खर्च गरेर घटेको बाटो पो असल।
मुकबाङ हेर्नु पऱ्यो, मुकबाङ हाल हाल अहिले नै।
अघि तलको ठाउँ चन्दनबारी भनेको त होइन रहेछ, यो पो रहेछ चन्दनबारी त। चन्दनबारी हामी आइपुग्यौँ। कति बजे? ठ्याक्कै 12:30। मैले घडी हेर्ने बेला ठ्याक्कै 30 30 भइरहेको हुन्छ। खाना खाँदैछ। चन्दनबारीमा खाना खायो, मैले फोन चार्जमा लगाएको थिएँ, त्यही भएर। अब हामी खाना खाइसकेर पनि निस्किसकेको। ल, ऊ त्यहाँ चाहिँ रचनाको साथी। ल, अब चाहिँ खाना पनि खायो, अलि जाडो नि हुन थाल्यो, आनन्द आयो। अब चाहिँ ढुक्कले हिँड्ने गाइस। अघि त ल सबैजना त हुनुहुन्छ। ल, यहाँ चाहिँ चिज उत्पादन केन्द्र रहेछ, यतैको अर्ग्यानिक होला। यहाँनिर दुग्ध विकास संस्थान, दुग्ध पदार्थ बिक्री वितरण।
ओ चौरीको सामान बन्दो रहेछ यहीँ।
कस्तो रमाइलो ठाउँ हो नि यो लाइन त।
डल्ला त काटो कुचुक खाएको होइन।
नयाँ होटलहरू बन्दै रहेछ।
धेरै भोक लाग्यो, ढिलो ल्याइदियो। बहिनी, मैले एकैचोटि 1000को हाल्यो है भने।
है, यी भुइँभरि फुल फुलेछ, सबै सेतै। घमाइलो भएको छ दिन खाना खाएपछि। पुरै बादल लाग्न थाल्यो। अब हामी उ त्यो खाना खाएर आएको। ल, यस्तो बाटो नि भेटियो जिन्दगीमा गोसाइकुण्ड जाँदा। ल, बादल लागेर केही देखाएको छैन भ्यू। बादलको रनिङ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू।
बिचरा यो बादललाई कहाँ पुग्नुलाई यति स्पिड होला नि।
गोसाइकुण्ड पुग्ने।
हामीलाई सानो।
ल, कुहिरोले केही देखाएको छैन गाइस। हामी चन्दनबारीबाट खाना खाएर हिँडेपछि चाहिँ यस्तै यस्तै सजिलो बाटो नै आइरहेको छौँ है। म त हिँड्न नसकेर दिदीहरू अगाडि गइसक्नुभयो गाइस। आज हामी लौरी बिना कि लौरी विनायक भन्ने ठाउँमा गएर बास बस्ने भन्दै हुनुहुन्छ दाईहरूले। अबे कस्तो डर लाग्दो।
खुट्टाहरू यता आउँदै हुन्छ। ल, यो चाहिँ मेरो जिन्दगीको एकदमै लामो कठिन यात्रा जस्तो लाग्यो गाइस, तर म हार खाएको छुइनँ। मलाई जसरी नि गोसाइकुण्ड पुगेर डुबुल्की मार्नु छ। आउँदै हुन्छ। अनि मलाई चाहिँ यो बाटोहरू चाहिँ ठ्याक्कै हाम्रो गाउँमा साल्पा जाने बाटो जस्तै लाग्यो गाइस। रमाइलो लागिरहेछ। अलिक खुट्टा चाहिँ लाग्नै छोडिसक्यो मेरो। एकदम सजिलो बाटो छ है गोसाइकुण्ड जाने चाहिँ, तेर्सो न तेर्सो। आमा, बाइक लिएर आउँदा नि हुन्छ भनेर भन्नु मिल्दैन। यहाँसम्म चाहिँ बोकेर ल्याउने नि, अनि एकछिन कुदाउने। ल, अहिलेसम्म हल्का रमाइलो नै भइरहेको छ है गाइस। ल, यो खानु नहुने झ्याउको बोट, झ्याउ लाग्दो, लेउको बोट, झ्याउ लाग्दो झ्याउको बोट। यस्तो बाटो पनि छ हौ कहीँ कहीँ त। यस्तो हल्का हल्का हाइटमा आएपछि अब अलिअलि गाह्रो चाहिँ भइरहेछ, त्यही पनि हामी पुग्छौँ भन्ने आशा छ। एकैमा कुहिरो बर्सिरहेछ, सिमसिम सिमसिम घाम पानी बर्सिरहेछ। वाउ गाइज, ठाउँ त एकदम स्वर्ग जस्तै छ कि, तर हिँड्नलाई मात्रै गाह्रो। म भिडियो पनि बनाउँदैछु आन्टी। ल, झन्डै है, यो ठाउँ हेर्दा त फुलहरू झपक्कै भुइँमा। आमा, कति राम्रो रहेछ न त्यो त। भित्तातिर मान्छे पनि एकदम फुलसँगै म्याच गरेको छ, सेतो सेतो। महादेव पनि कति अप्ठ्यारो ठाउँमा बस्नु भएको रहेछ त भगवान्।
तिम्रो त फेदपट्टि त फोहोर भएछ त।
ब्याग दिएर धन्न अहिले उडिरहेको छ है। एकदम रमाइलो छ। ल, राम्रो लाग्यो है बाटो। उकालो सुरु भयो, जङ्गलहरू। उफ। ल गाइस, हिँड्या हिँडै कति घन्टा भइसक्यो हामी। धुन्चेबाट हिँडेको अहिले ठ्याक्कै कति बज्यो? 3 साढे भएछ ठ्याक्कै, 3:30। गाइस, जति हिँड्यो त्यति राम्रो आउँछ ठाउँ त है। जति झन् माथि गयो झन् राम्रो, झन् माथि गोसाइकुण्ड कस्तो होला, we are so excited अरे। गाइस, जता हेरे पनि हजुर रमाइलो। है गाइस, हामी त स्वर्ग आइपुग्यौँ, स्वर्ग। अहिले नै हामीलाई स्वर्ग लाग्न थाल्यो। यहाँ एकदम हाइकिङ एडभेन्चर मन पराउने मान्छेहरू चाहिँ यो गोसाइकुण्ड ट्रेक चाहिँ एकदम बेस्ट हुने रहेछ है। ल, ठ्याक्कै हामी 4 बजेर 6 मिनटमा चोलाङपाटी नै हो आइपुग्यौँ। चोलाङपाटी पोस्ट रहेछ, यहाँ आइपुग्यो। यस्तो हुस्सुहरू लागेर अब त खुट्टा दुखेर यस्तो भइसकेको छ गाइस। Langtang National Park.
पुरै हुस्सु लागेर केही देखाएको छैन। ल यहाँ चाहिँ एकछिन थकाइ मार्ने ठाउँ रहेछ, हामी बस्छौँ। मकै खाँदैछु गाइस।
माथि बजारमा पाइन्छ कि छैन?
उहु। उई। हु। आहा, कति मजा भयो होला।
घोडाको घुँडा फाट्यो भए बिस्तारै ल्याउनु न।
हजुर।
घोडाको घुँडा फाट्यो बिस्तारै ल्याउनु न।
घोडा फाट्यो भने नानी च्यातिहाल्छ।
बिहान कतिखेर ल्याउनु भएको?
बिहान 8 बजे आएको।
यहाँ माथि?
गोसीकुण्डा।
अबुई।
ए, भोलि मात्रै हो।
मान्छे ल्याउनु भयो हो?
होइन, सामान रासन।
खच्चड हो दिदी, यो त घोडा होइन।
होइन नि।
खच्चड।
खच्चर हो।
यसमा त मान्छे बोक्छ नि।
बोक्दैन, यसले त लडाइँ मार्छ मात्रै।
खच्चर हो।
ए, हिँड्ने।
मालहरू फुलिरहेको रहेछ गाइस। ल सानो सानो बोटमा यहाँ चाहिँ विश्राम गरिरहेछौँ हामी। आज हामी लौरी विनायक कि लौरी बिनासम्म जानुपर्ने रे। ल है, यस्तो यस्तो प्रोग्रामहरू पनि देख्न पाइयो दाईको साथ लाएर।
यो चाहिँ नि यहाँ मात्रै नभएर हाम्रो नानी बाबुलाई पनि यो पुरानै फ्यान हो क्या।
हुहु। कहाँ आइपुग्यो? केही देखाएको छैन है वरिपरि। हामी त
कता छु?
कहाँ छौँ, कता पुग्यौँ बा, अर्कै देश पुग्नु लाग्यौँ कि केही पत्ता लागेको छैन। हजुर।
चाइना पुगिरहेको।
त्यही भने केही देखिँदैन त नि। चिमालहरू कति फुलिरहेको रहेछ यता त। ए चिमाल त हुर्किने बेला भएर हुन्छ।
एकदम मर्मस्पर्शी भन्थ्यो होइन? मर्मस्पर्शी गीत गाउँ।
लु त केटाकेटी।
बतास गाउनुहोस् न। देउरालीमा बतास चल्यो।
बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। तर बतासै चले छैन है। कुहिरो चाहिँ लागिरहेछ। हुहु, लास्टै चिसो, लास्टै गाह्रो हुन थाल्यो। यसले ठिक भइरहेछ।
खान्छ यहाँ चाहिँ बाबु।
ए, यो लौरे बिना सुरु भयो जस्तो छ। यहाँनिर चाहिँ हामी ठ्याक्कै, ओ my God,
यसले रोक्नु खानु पाएन।
खाँदै रहेछ चिसोमा।
6 बज्नु 6 मिनट रहेछ है।
हो र, ओइ!
अँ।
हो भनेको।
हो, 5:56।
आऊ।
ल यता आइपुग्यो। अझै कुहिरोले हैरान बनाइरहेछ। अब यस्तै होला, भोलि खुल्छ कि खुल्दैन।
ज्याकेटको बल्ल काम लाग्यो है।
त्यो गिलास खाली हो, त्यो मग चाहिँ
त्यो चाहिँ त्यस्तो भयो भने अर्को होटलमा सम्पर्क गरेर यही होटलमै राखिदिनु, त्यही होटल।
तातो भयो अब चाहिँ ल। 3 नम्बरको पालो अरे।
यस।
हामीले खाइसक्यौँ। ल दाईहरूले खान सुरु गर्दै हुनुहुन्छ है। यो चाहिँ टोपीहरू पनि बेच्न राखेको रहेछ।
त्यही त लिनु परेन।
राम्रो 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 हुस्सुले केही देखाएको थिएन। अघि दिउँसो आएर त थाकेर म आराम गर्न गएको थिएँ। अहिले यसो हेरेको आज हाम्रो बास चाहिँ लौरी बिनामा भयो। म चाहिँ ब्रस गर्दैछु है गाइस। लौरी बिना यहाँ चाहिँ कति 3950 मिटर हाइट रहेछ है। ल हुस्सुले केही देखाएको छैन, म जान्छु। Hello guys, good morning from Lauribina. आज चाहिँ हिजो चाहिँ हामी लौरी बिनामा आएर यहाँ बास बसेका थियौँ।
अब बाटो लागिसक्यौँ। आऊ रचु, हिँड्दै गरौँ। यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिने रहेछ। हिजो बादल लागेर केही देखाएको थिएन। पुरै ल हिउँ पनि परेछ माथि हिमालतिर, त्यो पोखरीतिर पनि परेछ कि। ल हामी आज हिँड्नलाई स्टार्ट गऱ्यौँ यहाँबाट। अब गएर गोसाइकुण्ड पुगेर दर्शन गरेर हामी काँसामा फर्किन्छौँ आधा बाटोसम्म। पानी परेको थिएन आज बिहान उठ्दा त यस्तो पानी, अहिले त ठुलो परेको छैन, त्यही पनि भिजिहालिन्छ हिँड्दा हिँड्दै। यता खतरा भ्यू देखिन थालिसक्यो। हामी रेनकोट लगाएर हिँडिरहेछौँ। सास बढेर केही बोल्न सक्ने अवस्था छैन, तर भ्यू भन्ने चाहिँ गाइज ल हेर्नुहोस्, कति राम्रो। ल। ए माथि त हिउँ पनि परेछ, बा गोसाइकुण्डतिर नि परेछ। ओहो, जति माथि गयो त्यति राम्रो, तर हिँड्न चाहिँ त्यति नै गाह्रो। सब रेनकोटले यस्तो भइसकेको छ। फुलै फुल छ, सेतो फुल धेरै जसो रहेछ। त्यो माथि देखेको हिमालहरू फेरि तल गइसक्यो। हामी त्यस्तो हाइटमा आइसक्यौँ। म त सास बढेर केही हिँड्न सकेको छुइनँ। ल भ्यू चाहिँ खतरा छ। ओ गाइस, यस्तै गाह्रो भयो। यो पारीको गडो, गडो। मरेर आयो यो काम। यो पारी हिमालै हिमाल थियो, बादलले सब छ। कुन कुन हिमालको चुचुरो देखियो थाहा छैन। अब चाहिँ बाटो अलिक तेर्सो तेर्सो छ अरे। अब त पुग्न आँट्यौँ क्या। त्यो यस्तो ठाउँमा नि बिजुली बत्तीहरू चाहिँ आएको रहेछ। अचम्म। जता हेरे पनि उस्तै रमाइलो। अहिले सूर्य भगवानको दर्शन भयो लु भर्खरै।
यहीँबाट उदाउनु हुँदो रहेछ र त। सूर्यकुण्ड भन्दो रहेछ नि त है।
ए सूर्यकुण्ड। हजुर, यो पारी पारी कति धेरै हिमाल छ, हिउँले धपक्कै ढाकेको। कुन हिमाल हो नाम चाहिँ थाहा भएन, हिउँहरू धपक्कै ढाकेको छ। यो बादलले गर्दाखेरि। हेलो।
हेलो।
ल हामी यहाँ आइपुग्यौँ अहिले। तेर्सो तेर्सो बाटो छ। यता आउँदै हुनुहुन्छ। यस्तो राम्रो ठाउँबाट मैले भिडियो खिचिरहेको छु, तर एकदम नाजुक अवस्था छ है, नाजुक अवस्था। ओ देखो गाइज, कितना सुन्दर है ये ठाउँ। यता चाहिँ भिड भिड भएकोले यस्तो रेलिङहरू लगाएर एकदम सेफ्टीको लागि। ओ आन्टी, हेलो हेलो।
जय शम्भु। अब पुग्न लाग्यौँ हामी। ल हेलो हेलो हेलो। ल
क्या राम्रो, क्या रमाइलो,
रमाइलो, बिजोग रमाइलो। तर जति माथि गयो त्यति राम्रो भ्यू देखिरहेको छ। अलि अक्सिजनको चाहिँ कमी भएकोले सास फेर्न गाह्रो भइरहेको छ सबैजनालाई। ल के चरा हो यस्तो? तल झरना पनि छ, चरा पनि देखियो। यस्तो बाटो हिँड्दै हिँड्दैछौँ, अझै पनि आइसकेको छैन गाइस। लौरी बिनाबाट हिँडेको हामी 2-2.5 घन्टा भयो होला, 2-2.5 घन्टा। ल एउटा कुण्ड देखा परिसक्यो।
यो पाँच पोखरीको एउटा हो क्या?
108 मध्येको एउटा होला।
बाबु
पुग्न लाग्यौँ है गाइस डेस्टिनेसनमा। ल क्या खतरा, त्यहाँ झरना वाटरफल, जता हेरे पनि। हाई
हेर है, हामीले हेपेको बादलले हामीभन्दा अगाडि आएको, हामी त्यो हिउँमा जाने भने होइन।
कस्तो राम्रो भ्यू आइरहेछ दिदी। तपाईँको पछाडि त एउटा फोटो खिचौँ न यहाँ हामीले।
पदमबहादुर सर
ल सब त्यो खोला।
मोबाइल लेकर इधर आए।
ल ल त्यहीँ हो है।
ठाउँमा लाग्छ नि त अहिले।
ल गाइस हामी करिब अब
पुग्न लाग्छौँ।
पुग्न लाग्यौँ। बादल झ्याप्पै लागेको थियो, अहिले खुल्दैछ बिस्तारै। यो रेनकोट चाहिँ अघि पानी परेर लगाएको, तर हावाबाट पनि जोगायो, एकदम तातो भइरहेको छ।
होइन, हिजै शिवजीसँग
एकदमै रमाइलो भयो, हल्का गाह्रो भयो तल उकालोतिर। अहिले चाहिँ एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
किन नलाग्नु, यसरी मजाले हिँड्न पाएपछि रमाइलो लागेन?
यता देखाइदेऊ त, त्यही हो, पुग्न लाग्यौँ हामी।
पुग्न लाग्यो।
यस भैरव कुण्ड देखियो है गाइस। ल अब त आइपुग्न लाग्यो। जति गए पनि त्यति राम्रो। म त मर्छु कि क्या हो। हिउँ पनि तलबाट हेर्दा त नजिकै देखाएको थियो, अब त झन् टाढा पो भाग्नु थालेछ। हो हो, अघि दाइले सोध्नु भयो अरे दाइहरूले। उहु, भैरव कुण्डको अगाडि यसरी हामीले हेरिरहेको छौँ गाइस। ल कस्तो दामी निलो देखिरहेछ। ल है ल आइपुग्यो है, आइपुग्यो अब चाहिँ आन्टी। ल हेलो, भैरव कुण्डको अगाडि बसेर हेरिरहनु भएको छ है। ल आइपुग्न लाग्यो भने आइपुग्यो हामी गोसाइकुण्ड ठ्याक्कै। ल बादल पनि हट्यो बिस्तारै। वाउ, ल यो होटलहरू चाहिँ सबै बन्द रहेछ नि। वाउ, हर हर महादेव। ल ए यहीँ रहेछ भैरव कुण्ड। ल ठ्याक्कै आइपुग्यो। ल
तिनचोटि।
वाउ।
दिदी, हजुरहरूको पसल खुल्दैन?
ल गाइस हामी चाहिँ
तपाईँहरूको पसल खुल्दैन?
म चाहिँ ठ्याक्कै गोसाइकुण्डको अगाडि बसेर टक्क हेरिरहेको छु। अहिले चाहिँ बादल लागेको छ, बिस्तारै हट्दैछ, अहिले राम्रो देखिन्छ होला। फाइनली हामी गोसाइकुण्ड आइपुग्यो। यो चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्छ। अनि कति उचाइमा अवस्थित रहेको यो ताल भन्ने। हेर्नुहोस्, एकदमै राम्रो। ल तल अब स्नान गर्नको लागि हामी जाँदैछौँ। दिदीहरू गइसक्नुभयो गाइस। वाउ, त्यहाँ पर जानुपर्ने हुन्छ।
सात खेप हान्यो।
ए
अब एक, अब अन्तिम।
Last last.
पुरै नआउने हो।
गाइस, हामी गोसाइकुण्डको तालमा छौँ।
कुण्डमा।
यहाँनिर जाडो हुँदैन भनेको।
1 2।
यो ताल त जहाँबाट जहाँ हेरे पनि त्यो सकिँदैन त दाइ।
ल हामी 1 2 3।
पानी।
हो गाइस, गोसाइकुण्डमा स्नान गरेर हामी चाहिँ ल ल हर हर महादेव।
नसके आउनु नआउनु।
एकचोटि डुबै हुन्छ।
हजुर, म अहिले लाउँछु, एकछिन सुकोस् न भनेर। जाडोले यस्तो केही फिल भएन। यस्तो कञ्चन छ कि अहिले चाहिँ ठ्याक्कै बादल लाग्यो। हामी यहाँ आउँदा आउँदै दुईचोटि बादल लाग्ने घाम लाग्ने भइसक्यो गाइस। ल फाइनली आएर स्नान पनि गरियो। एकदमै पवित्र स्थल, मनै पवित्र भयो। ल मैले कुलपितृहरूलाई पानी पनि चढाएँ। ल कुलपितृहरूले हामीलाई रक्षा गर्नुहोस्। एकदमै हुस्सुले ड्याम्मै छोप्यो। हामी चाहिँ यहाँ गोसाइकुण्ड दर्शन गरेर स्नान गरेर अब पर त्रिशूल धारातिर जाँदैछौँ। यहाँ गोसाइकुण्ड भयो भने यो तल चाहिँ भैरव कुण्ड छ। ल यो कहीँ कहीँ गाह्रो हुँदै हुँदै आएर पनि यस्तो पवित्र स्थानको चाहिँ हामीले दर्शन गर्न पाइयो। एकदमै आफूले आफूलाई भाग्यमानी ठानिरहेको छु। अनि यहाँको कथा चाहिँ
समुद्र मन्थनमा चाहिँ विष निस्केको हुन्छ के भन्ने।
अनि त्यो विषले चाहिँ मानवहरूलाई कसलाई अरे असर गरेको हुन्छ होइन। अनि सृष्टिलाई क्षति नपुर्याउनको लागि शिवजीले त्यो विषलाई आफै पिउनुहुन्छ होइन।
आफू कण्ठमा राख्नुहुन्छ, अनि त्यो चाहिँ एकदम असह्य भएर चाहिँ अब त्यो
अनि त्यो घाँटीमा एकदम विष पिउँदाखेरि असह्य भएर शिवजीले चाहिँ यो कता यो पहाडमा फोरेर चाहिँ पानी निकालेको। ए त्रिशूल प्रहार गर्दाखेरि पानी निस्केर बनेको कुण्ड, एकदमै पवित्र कुण्ड भन्ने मान्यता छ।
हुन त यति धेरै हिमाल भएर हो नि त।
एकदमै पवित्र, हेर्दै पनि आनन्द लाग्ने ठाउँ छ। ल दर्शन गर्न पाइयो, एकदमै खुसी छौँ हामी। अबे हावाले उडाएर लगेको थियो।
चाहिँ हाम्रो त होइन नि त।
ल है ल, सबैजना चाहिँ राम्री राम्री पो देखिन थाल्यो त हौ स्नान गरेपछि पो।
एक्कासी पूजा गरेपछि।
हेर त, ल है।
हिजो झन् राम्रो थिएन उकालोमा।
ल यहाँ आएर स्नान गरिसकेपछि चाहिँ मलाई एकदम फ्रेस लाग्यो है। ल हेलो हेलो।
आउनु नसक्ने कोही महानुभावहरू हुनुहुन्छ भने
गाइस कस्तो राम्रो। ल यहाँदेखि चाहिँ पुरै देखियो है। ल
दर्शन गर्नुहोला।
त्रिशुल धारा आइपुग्यौँ गाइस। ल यता यस्तो राम्रो त्रिशुल धारा, यता यस्तो दुध के अरे गोसाइकुण्ड, हल्का बादल लागेर मात्रै हो, कस्तो दामी आउँछ। ल घाम लाग्यो, अब हामी लाग्छौँ है। ल हर हर महादेव। त्रिशुल धारा चाहिँ यो यहाँबाट झरेको पानीहरू चाहिँ तल तालमा जान्छ। उहु गाइस, यहाँबाट जानै मन छैन अब, तर हामी जाने बेला भयो, अब जान्छौँ।
ल मेरो यहाँ नि मन्दिरमा पूजा गर्दै। ल ल, यहाँबाट टिका पनि लगाइदिनु भयो गुरुजीले।
हजुरको प्लास्टिक बोकेर ल्याएँ।
ल, खाना खायौँ है हामीले चाहिँ। ल, हामीले चाहिँ यो गोसाइकुण्ड होटल नमस्तेमा
बाई बाई।
खाना खाएर अब लाग्न उता फर्किन लाग्यौँ। ल।
अघि बिहान सुरुको, यो अब अन्तिमको।
ल है, हाम्रो भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। Bye bye, bye bye Gosaikunda. ल ल ल ल, भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। Like, comment, share and subscribe गर्न नभुल्नु होला। Bye bye.